Hello guys, what's up guys, this is me DNR vlog उपस्थित भइसकेको छ तपाईँहरूको साथमा।
नम्बर अकाउन्ट नम्बर
आज चाहिँ भने हामी एकदमै नसोचेकै भइरहेको छ। सो गाइजहरू,
यता उतै आएर गर्छु म।
हामी चाहिँ अब कता जान लाग्दैछौँ, हाम्रो चाहिँ अब आज जानुपर्ने कार्यक्रम आइरहेको छ है गाइजहरू।
ब्लक भइसकेको छ यो त धेरै उतै खोलेको।
सो यहाँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
ए डल्लै ब्लक भएको
अब अहिले हामी चाहिँ फाइनली नभनौँ, यो चाहिँ अकस्मात एकदमै अफर्चुनेटली भन्नुपर्छ यो चाहिँ होइन, अलिक नसोचेकै भइरहेछ।
जान्छ अब सबै
सो हामी चाहिँ बिचमै हाम्रो कन्ट्र्याक्ट नसकि नै कुवेत आएको लगभग 15 महिना लगभग हुँदैछ।
खेले सबै अब 50 60।
सो यो अवधिमा चाहिँ हामी अकस्मात नेपाल जानुपर्ने भएको हुँदा
यो मनमा बसिरहेछ।
हामी कुवेतबाट बिदा हुँदैछौँ। आज हाम्रो फ्लाइट छ भरे रातिको 10:55को। सो गाइजहरू, म तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू गराउने नै छु। तबसम्मको लागि तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने भ्लगलाई अन्तिम समय हेर्दै रहनुहोला। र हाम्रो यात्रा आज चाहिँ अब अहिले हामी चाहिँ रुममा छौँ। रुमबाट हामी चाहिँ अब एयरपोर्टतिर प्रस्थान गर्ने तर्खरमा छौँ। So we are get ready guys. के कसो हुन्छ हेर्दै गर्नुहोस् है त। र गाइजहरू, हामी चाहिँ अब रेडी छ, फाइनली रेडी। सानो सानो लगेज त्यस्तो ए कहाँ लड, सानो सानो यसो लगेजहरू होइन Ready छ।
I love you.
सो हामी चाहिँ दुई भाइ, दुईजना भाइ र म, एकजना भाइ र म। र फाइनली हामी चाहिँ अहिले रुममा छौँ। बाहिर निस्किनलाई अब चाहिँ एयरपोर्ट जानलाई रेडी हुँदैछौँ होइन। सो यस्तै भयो जे होस् कुवेतको बसाइ यो 15 महिनाको, र अकस्मात हाम्रो चाहिँ त्यस्तै भयो। र हामी चाहिँ अहिले अब एयरपोर्ट जाने तर्खरमा छौँ। हेर्दै गर्नुहोस् है त भिडियोलाई है।
के को इन्टरभ्यू लिँदै
ल गाइजहरू, हामी चाहिँ यहाँ अहिले यो काम गर्ने ठाउँ हो होइन, काम गर्ने गाडी यही हो। यहाँ हाम्रो एउटा वरिष्ठ भाइ छ होइन, वरिष्ठ भाइ, पुरानो भाइ। सो अन्तिम उयो भाइ र म चाहिँ जान आँटेको।
जाँदैछ दाइहरू, अब यसो लाइक सब्सक्राइब पनि गरिदिनु होला।
खै
यो भाइ र म चाहिँ अब अहिले एकछिन फ्लाइट छ हाम्रो रातिको। सो अर्को भाइ चाहिँ जेन्टलम्यान छ, एकदम सिङ्गल म्यान हो होइन, अहिलेसम्म जोडी छैन। कोही यसो इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला मलाई, म कन्ट्याक्ट गराइदिन्छु।
यसो प्रमोट गरिदिनु न, मेरो पनि यसो गर्लफ्रेन्ड भइहाल्छ कि।
भइहाल्छ कि यत्रो उमेर गइसक्यो केटो, एकदम सिङ्गल अहिलेसम्म छ, कसैले खोइ के हो मन नपराएको यस्तो ह्यान्डसम जेन्टलम्यान मान्छेलाई। सो गाइजहरू, हामी चाहिँ अब यो भाइ चाहिँ एक्लै छ। अब हामी जम्मा जम्मी 3जना थियौँ है नेपालीमा, अहिले 2जना हामी जाँदैछौँ, एकजना भाइ चाहिँ
ल फोटो खिचौँ न। त्यो इन्टरभ्यू सकेर कति लामो हानेको
रहँदैछ एकछिन पख न हौ, ऊ चाहिँ बस्दैछ अझै। अब केटो खोइ कहिले जान्छ।
फोटो खिचौँ साथीभाइसँग
दाइको
सो यस्तै रहेछ।
टक्क।
भिडियो चाहिँ एकदम हेरिदिनु होला है, लाइक पनि गरिदिनु, सेयर पनि गरिदिनु।
अब यो अन्तिम हाम्रो अन्तिम भन्नाले अब अहिले यहाँ कुवेतमा चाहिँ हाम्रो अन्तिम अब भेटघाट बोलचाल हुँदैछ। अब यसपछि फेरि नेपाल गएपछि हामी भेटघाट गर्नेछौँ। सो गाइजहरू हेर्नु होला, हाम्रो केटो यहाँ एकदम ठिक छ, यस्तै छ अब आजको कार्यक्रमहरू।
त्यही हो, केटो केटो भनेर मेरै
र यही हो हामी चाहिँ काम गर्ने ठाउँ यही हो। माथि देख्नुहुन्छ डच कफी, डच कफी यही हो हाम्रो काम गर्ने ठाउँ चाहिँ। सो गाइजहरू,
यो फुटे पनि टुटे पनि राम्रै आउँछ कि यसको क्यामेरा।
गर्मी लास्टै छ,
50 केडीमा किनेको
गर्मी लास्टै छ। यो चाहिँ गाडीभित्र होइन, सो गाडी यहीँभित्र हाम्रो काम गर्ने यो कफी मेसिन, त्यहाँ स्विट र कफीहरू बन्थ्यो होइन। अब आज अन्तिम हाम्रो घर गइँदैछ। यो चाहिँ ट्रकमा है काम साथीहरू, यस्तै छ, गाह्रो छ परदेशमा।
बजे तिम्रो मोबाइलबाट
अब हामी चाहिँ जान लागेको, ब्याग स्याग यहाँ हाल्यो गाडीमा होइन गाइस। अनि अब आउँदैछ भाइ छुट्टैको गाडीमा, कम्पनीको गाडी हो, जान लागेको है गाइजहरू। गाडीमा बसिसक्यो, रेडी भइसक्यो, अब हिँड्नलाई ready. Airport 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 guys, airport जान रेडी। ल गाइस, फाइनल्ली अब यहाँ एयरपोर्ट टर्मिनलमा बाहिर छौँ यहाँनिर।
चुरोट खाएको नदेखाउनु।
अनि बाहिर यहाँ पुरै एयरपोर्ट टर्मिनलमा है गाइजहरू। अब एयरपोर्ट छिर्न आँटेको यस्तै छ है, सब साथीहरू छ केटाहरू यतै। ल साथीहरू, अब हामी चाहिँ अहिले यहाँ वेटिङ के अरे हाम्रो फ्लाइटको वेटिङमा बसिरहेको छौँ, गेट पास गरिसक्यो। सो गाइजहरू, वाट्सअप गाइज होइन, सबै यहाँ चाहिँ वेटिङमा छ। अब केही घन्टापछिको फ्लाइट छ साथीहरू, स्टे ट्युन है त भने। Hello guys, hello hello hello, welcome back again to my vlog guys. This is Jazeera Airlines. So we're going to Kathmandu. Hello guys, you can see here the view.
حضرات المسافرين الكرام، نظرا لتزويد الطائرة بالوقود في الوقت الحالي، يرجى منكم البقاء جالسين بمقاعدكم وعدم ربط الأحزمة وإيقاف الأجهزة الإلكترونية مغلقة.
Jazeera Airline अहिले एयरलाइन्स प्लेनभित्र पसिसकेका छौँ। सो गाइजहरू, तपाईँहरूलाई म दृश्य देखाइरहेको छु। प्लेनभित्र खाली खाली छ सिटहरू पुरै अहिले। सो यो चाहिँ काठमाडौँ गइरहेको अवस्था हो।
شكرا. Ladies and gentlemen, we refueling the aircraft.
अहिले 10 बजेर
We request that you remain seated with your seatbelt unfastened.
10 बजेर 55 मिनटको यो छ।
All electronic devices.
यस्तो क्या भिडियोलाई त यो खालको एङ्गल चाहिन्छ फेरि। त्यही त तल त कस्तो नदेखेको यार।
एलाउड छैन हौ।
जजिरा एयरलाइन्स गाइस झरिसकेको अवस्था चाहिँ पुरै मान्छे पुरै। हेलो गाइज, ल त फाइनली हामी चाहिँ अब यो ब्याग स्याग लिएर पनि बाहिर निस्किसक्यौँ है। So we are going here guys. भाइ त उहाँ पुरा पुग्यो। ल है गाइजहरू, अब यहाँनिर अहिले बसिरहेको छौँ यहाँ वेटिङमा बाहिर निस्किन आँटेको। यहाँ आइरहेछ उताबाट मान्छे होइन। सो गाइजहरू, यस्तै छ है अवस्थाहरू एयरपोर्टमा। अहिले यो जस्ट एक्जिट हुने ठाउँमा चाहिँ अलिकति केही न केही विदेशमा जस्तो हल्का भान हुन्छ, अलिकति राम्रो छ, नभए खासै पुरानो। गाइजहरू, यो चाहिँ एयरपोर्टबाट बाहिर काठमाडौँ भ्याली एयरपोर्ट।
यहाँ त यस्तो हो तपाईँको बिहान
अङ्कलसँग जाँदैछौँ है हामी चाहिँ। गाइजहरू हेर्नु त अब त्यस्तो 50-55 डिग्रीबाट आएको यहाँ कस्तो दामी शीतल भइरहेछ। त्यही त यहाँ त हेर्नु त जाडो महिना जस्तो लागिरहेछ वेदर। खाँडीमा त्यो अनि त्यो 50-55 डिग्रीको घाम तातो कि अनि यस्तो ठाउँमा आउँदा त हेर्नु त
काम गर्ने ठाउँमा त तपाईँको एसी होला नि त काम गर्ने।
काम एसी त हो, तर त्यो एसीले पनि घरिघरि त काम गर्दैन हौ अङ्कल, त्यस्तो साह्रो गर्मी क्या। अब त्यहाँ हरियो बोट बिरुवा भने के देखिँदैन, अनि त्यो बालुवा घारीमा बालुवा खानीमा त अनि कहाँ